Otish.com. Learn anywhere, anytime.
र नेपालको इतिहासलाई भन्ने हो भने साथी सधैँ घाटा बजेट छ, सधैँ यो भनेको आम्दानीभन्दा खर्च। हेरौँ यो आम्दानीभन्दा हाम्रो के छ, आम्दानी भने यो के हो? टोटल राजस्व। टोटल राजस्वभन्दा खर्च के छ त भन्दा हाम्रो बढी छ। त्यसैले योभन्दा बढी हुन गएको यो र यो भने त हाम्रो घाटा बजेट हो नि त। त्यही भएर घाटा बजेट कहाँबाट पूर्ति गरिन्छ त भन्दा अनुदान लिएर प्लस ऋण लिएर के गरिन्छ, घाटा बजेट पूर्ति गरिन्छ। र नेपालको इतिहासमा 2008 सालदेखि आज आर्थिक वर्ष 2080-81 सम्मको बजेटमा सधैँ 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 घाटा बजेट छ, एक्सेप्ट 1 इयर। आर्थिक वर्ष 33-34 मा चाहिँ बचत बजेट देखेको छ। बचत बजेट भनेको त्यतिखेर पैसा धेरै भएर होइन, त्यतिखेरको व्यवस्थापन गतिलो नभएर व्यवस्थापन गर्न नसकेर फिगरमा मात्र देखेको, नत्र 2008 सालदेखि आजसम्म नेपालमा सधैँ के छ त घाटा बजेट नै घाटा बजेट रहेको छ। बस यति जान्यो भने तपाईँले राजस्व के हो, अनुदान के हो, ऋण के हो, चालु खर्च के हो, पुँजीगत खर्च के हो, वित्तीय व्यवस्थापन के हो भन्ने कुरा बुझ्न तपाईँलाई गाह्रो छैन। र अहिलेको टोटल बजेटको चाहिँ फिगर हेर्ने हो भने तपाईँले त्यो देख्नुभयो। अहिलेका बजेटका उद्देश्य छन् साथी हो। अहिलेका बजेटका उद्देश्य के छन् भने तपाईँले चाहिँ अहिलेको बजेटका उद्देश्यलाई यदि हेर्नुहुन्छ भने अहिलेको बजेटले फोकस केलाई गरेको छ भने वास्तवमा अहिलेको बजेटको उद्देश्यमा चाहिँ 6वटा उद्देश्य स्पष्ट पारेको छ। अहिलेको बजेटले 6वटा कस्ता उद्देश्य स्पष्ट पारेको छ भने उसले चाहिँ अर्थतन्त्रलाई गतिशील बनाई फराकिलो, दिगो र समावेशी आर्थिक वृद्धि हासिल गर्ने भनेको छ। अर्को उसले के भनेको छ भने गुणस्तरीय सामाजिक विकास, सुरक्षा र न्याय प्रत्याभूत गर्ने भनेको छ। अर्को तेस्रोमा उसले के भनेको छ भने लगानी मैत्री वातावरण निर्माण गरी निजी क्षेत्रको मनोबल उच्च पार्ने र आय तथा रोजगारीका अवसर सिर्जना गरी गरिबी निवारण गर्ने भनेको छ। र चौथोमा उसले के भनेको छ भने समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने भनेको छ। पाँचौँ उद्देश्य उसले के भनेको छ भने संघीयताको सबलीकरण र सुशासन कायम गर्ने र छैटौँ भनेको बजेट प्रणालीमा सुधार गरी सार्वजनिक खर्चको प्रभावकारिता अभिवृद्धि गर्ने भनेर चाहिँ अहिलेको बजेटले चाहिँ आफ्ना चाहिँ के गरेको छ भन्दा 6वटा उद्देश्य स्पष्ट पारेको छ। यी 6वटा उद्देश्य स्पष्ट पारेको छ भने अहिलेको बजेटले चाहिँ प्राथमिकता पनि दिएको छ। 10वटा क्षेत्रलाई के गरिरहेको छ भन्दा 10वटा क्षेत्रलाई प्राथमिकता दिएको छ। त्यो 10वटा क्षेत्रलाई प्राथमिकता दिएका 10वटा क्षेत्रलाई हेर्नुहुन्छ भने एक नम्बरमा उसले केलाई प्राथमिकता दिएको छ भने कृषि, ऊर्जा र पर्यटन क्षेत्रको विकास भनेको छ। दुईमा उसले लगानी प्रवर्धन, औद्योगिक विकास तथा व्यापार सन्तुलन भनेको छ। तेस्रोमा उसले सामाजिक क्षेत्रको विकास र सामाजिक सुरक्षा भनेको छ। चौथोमा गुणस्तरीय भौतिक पूर्वाधार निर्माण भनेको छ। पाँचौँमा डिजिटल हाम्रो चाहिँ यो डिजिटल हरित अर्थतन्त्रको के गर्ने भनेको छ उसले प्रवर्धन गर्ने भनेको छ। छैटौँमा वातावरण संरक्षण, जलवायु परिवर्तन र विपद व्यवस्थापनका कुराहरू बोलेको छ। सातौँमा मानव संसाधन विकास र रोजगारीको सिर्जना बोलेको छ। आठौँमा वित्तीय क्षेत्रको सुधार बोलेको छ। नौमा वित्तीय संहिताको सुदृढीकरण तथा सेवा प्रवाहमा सुधार र दशौँमा चाहिँ सार्वजनिक वित्त प्रणालीको सुधार भनेर चाहिँ उसले चाहिँ यो तरिकाले चाहिँ बजेटका चाहिँ के त 6वटा उद्देश्य र 10वटा प्राथमिकताका क्षेत्र के गरेको छ त स्पष्ट ढङ्गले तोकेको छ। यानि कि साथी हो, अब तपाईँले चाहिँ बजेट के हो भन्दाखेरि अब ट्वाल्ल पर्नुपर्ने अवस्था छैन। यति कुरा जानिसकेपछि यो त तपाईँहरूलाई हामीले चाहिँ विषयवस्तुमा पनि राखेका छौँ नि त। यो तपाईँ पढ्ने साथीहरू प्लस नपढ्नेका लागि यो तपाईँलाई यो आजको भिडियो भनेको पढ्नेका लागि त काम लाग्यो, नायब सुब्बा पढ्नेका लागि काम लाग्यो, अफिसर पढ्नेका लागि काम लाग्यो, उपसचिव पढ्नेलाई काम लाग्यो, सहसचिव पढ्नेलाई काम लाग्यो, खरदार पढ्नेलाई काम लाग्यो र प्लस तपाईँको चाहिँ संस्थान जेसुकै पढ्नेलाई काम नै लाग्यो। यो त यो काम लाग्यो। तर यो पढ्ने भन्दा बाहिरका पढाइ क्षेत्रभन्दा ब्याकग्राउन्ड बाहिरकाहरूलाई पनि के भयो त भन्दा काम लाग्यो, ताकि अब के रहेछ बजेट भनेर चाहिँ आत्तिनुपर्ने अवस्था छैन। यति कुरा जानिसकेपछि तपाईँले चाहिँ बजेटको बारेमा अब केही नभए पनि विशेषतः सामान्य कुरा, सारभूत कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ, ताकि मैले अहिलेको बजेटको जुन हाम्रो चाहिँ भर्खरै जेठ 15 गते प्रस्तुत गरेको बजेटको विश्लेषण गरेको त्यही बजेटका आँकडा, त्यही बजेटका फिगर, त्यही बजेटका अङ्कहरूलाई नै राखेर चाहिँ हामीले के गरेको त भन्दा हामीले छलफल गऱ्यौँ। यति कुरा जानिसकेपछि तपाईँहरूले नजान्ने भन्ने कुरा केही पनि छैन। यसका पछि यसका अलावा त्यसपछि बजेटका उद्देश्य के हुन्, समस्या के हुन्, बजेट चक्र के हो, यी यावत कुरा त हामी तपाईँसँग बार बार भन्ने नै छौँ, बार बार छलफल गर्ने नै छौँ। यसपछिका अन्य भिडियोहरूमा तपाईँलाई सबै कुरा भन्ने छौँ। अब बजेटका उद्देश्य के हुन् त यसो सामान्य बुझौँ त भन्दा मैले तपाईँलाई भने अहिलेका बजेटका उद्देश्य मैले तपाईँलाई अघि नै भने, तर समग्र एग्रिगेट बजेटका उद्देश्य त जति पनि लेख्न सकिन्छ। के हो त भन्दा राज्यको आय र व्ययलाई व्यवस्थित गर्ने हो, देशको प्रशासन सञ्चालनको विकास गर्ने हो, पूर्वाधार निर्माण सम्बन्धी गतिविधि सञ्चालन गर्ने हो, रोजगारीका अवसर सिर्जना गर्ने, लगानी सिर्जना गर्ने हो, राज्यका नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्ने हो, आवधिक योजनाका लक्ष्य उद्देश्य हासिल गर्ने हो, देशको अर्थतन्त्रको विकास तथा विस्तार तथा वित्तीय स्थायित्व कायम गर्ने हो, राज्यको तर्फबाट नागरिकलाई सेवा सुविधा प्रदान गर्ने हो, देशको पूर्वाधार विकास निर्माण गरी सहज जीवनयापन कायम गर्ने हो, अन्तर्राष्ट्रिय क्षेत्रको दबावलाई चाहिँ हटाउने हो, वित्तीय संहिताको सबलीकरण तथा सुधार गर्ने हो, वित्तीय क्षेत्रमा राज्यको चाहिँ के स्थायित्व कायम गर्ने हो, यही होइन खास राज्यको समग्र सामाजिक आर्थिक राजनीतिक उद्देश्य हासिल गर्ने हो, अर्थतन्त्रका सूचक इन्डिकेटरलाई उच्च बनाउने हो, यही होइन हो। यति कुरा जान्यो भने अब बजेट के रहेछ त भन्दा ट्वाल्ल पर्नुपर्ने अवस्था छैन। यति कुरा जानिसकेपछि सम्पूर्ण साथीहरूलाई बजेट के हो भन्ने कुरा जान्नुहुनेछ भन्ने मैले आशा, भरोसा र विश्वास लिएको छु। यानि कि अब तपाईँलाई बजेटमा नो डाउट, बजेटमा नो कन्फ्युजन। यति कुरा जानिसकेपछि अब यसका अलावा अन्य कुरा त यसपछिका भिडियोहरूमा तपाईँलाई जति पनि दिने कुरा छँदैछ, तर यति कुरा सारभूत कुरा बुझौँ कि भर्खरै बजेट आएको छ, सरकारले बजेट प्रस्तुत गरेको छ, के रहेछ मैले बुझिनँ भन्ने अवस्था चाहिँ नरहोस्, ताकि यति भइसकेपछि तपाईँले बजेटको सारभूत कुराहरू, बजेटको बेस कुराहरू आनन्द ढङ्गले बुझ्नुहुनेछ, जान्नुहुनेछ। र तपाईँ सम्पूर्ण साथीहरूलाई हामीले अल कोर्स।
अल कोर्सहरू यसरी नै भिडियोमा हामीले प्रस्तुत गरेका छौँ। चाहे खरिदारको होस्, चाहे तपाईँलाई नासुको होस्, चाहे तपाईँलाई अफिसरको होस्, चाहे उपसचिवको होस्, चाहे सहसचिवको होस्, प्राय कोर्सहरू यसरी नै हामीले के गरेका छौँ त भन्दा यसरी चाहिँ हामीले चाहिँ तपाईँहरूलाई चाहिँ प्रोभाइड गरेका छौँ, ताकि यति भइसकेपछि तपाईँले चाहिँ नजानिने नबुझ्ने कुराका लागि हामीले प्रत्येक हप्ता इन्टरेक्सन क्लास गरेका छौँ र त्यसपछि आएर डिटेलमा हामीले क्लासहरू राखेका छौँ। डिटेलमा बुकहरू, ई नोटहरू तपाईँलाई हामीले प्रोभाइड गरेका छौँ। सबै विषयवस्तुका नायब सुब्बाका सबै सम्पूर्ण बुकहरू, खरिदारका सबै बुकहरू, त्यसपछि आएर सबै लेभलका बुकहरू प्लस एन्सर क्वेसन मोडलमा सबै बुकहरू, ई बुकहरू हामीले तपाईँलाई प्रोभाइड गरेका छौँ। यो तपाईँले धेरैभन्दा धेरै साथीहरूले पढिसक्नु भएको छ। र यति भन्दै सम्पूर्ण साथीहरूलाई चाहिँ अब चाहिँ बजेटप्रति जिज्ञासा नहोला। आजलाई म आरपी जोशी तपाईँहरूमा बिदा लिन्छु र बजेटको बारेमा चाहिँ सामान्य कुरा बुझ्नुभयो भन्ने कुरा आशा, भरोसा र विश्वास लिएको छु। मेरो तर्फबाट तथा ओटिस संस्थाको तर्फबाट तपाईँहरूलाई सम्पूर्णलाई अल the best. नमस्कार।